म्युजिकदेखि टाढा चाहिँ जान सक्दिनँ, किनभने म म्युजिकले नै गर्दा मलाई सबैले कमल खत्री भनेर चिन्नुभएको छ। म्युजिकसँग म अब नजिक भइसकेको छु भने अब यो चिजबाट टाढा हुनु चाहिँ मलाई कठिन हुन्छ। एउटा चितवनको एउटा प्रोग्राममा चाहिँ मैले अलिकति फ्यानहरूलाई अब तल स्टेजबाट हात दिँदाखेरि चाहिँ हात सबैजनाले तानेर म माथिबाट खसेको छु। म चाहिँ फ्लाइटदेखि चाहिँ एकदम डर लाग्छ मलाई।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha Creation Nepal online channel. अनि आज पनि हामी कार्यक्रममा एकजना नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ। आजको गेस्टको कुराकानी गर्नु चाहिँ एकदमै पपुलर सिङ्गर हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ। सो उहाँलाई म देखाइहाल्छु, उहाँकै इन्ट्रोडक्सन तपाईँले उहाँकै मुखबाट पाउनुहुनेछ। सो उहाँलाई कार्यक्रममा welcome गरिहाल्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you so much.
हजुरको आफ्नो परिचय दिनुहोस् न।
म कमल खत्री, विगत 12-13 वर्षदेखि लागिरहेको छु म्युजिक फिल्डमा। त्यो म्युजिकको लागि केही गरिरहेको छु। गीतहरू अब त कतिलाई सुनिरहनु भएको छ होला। त्यो
अनि के छ खबर हजुरको, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले प्रोग्रामहरूमा बिजी छु। प्रोग्राम साथै नयाँ गीतहरूको नयाँ गीत रेकर्डिङ साथै भिडियो, यही कुराहरूमा बिजी।
हजुरको लेटेस्ट अपडेट्सहरूको बारेमा बताइदिनुहोस् न थोरै।
नयाँ गीतहरू मैले हाँस्न सिकेँ भन्ने र नजिक नजिक दुईवटा गीत अब चाँडै भिडियो निकाल्ने तर्खरमा छु। अब भर्खरै अब कसिम म गीत हुँ, जाउँला रेलैमा गीतहरू सबै मन पराइदिनु भयो। अब त्यसपछिको बाँकी गीतहरू पनि गर्दैछु। माया लैलै पनि पछिल्लोसम्म आई फ्लुइटल भएर मैले गाएको माया लैलै पनि एकदमै मन पराइदिनु भएको छ। यही अब गीतहरू, प्रोग्रामहरू, बाहिरको सोहरू यस्तैमै बिजी छ।
ओके, थोरै हामी तपाईँको बाल्यकालतर्फ लागौँ। कसरी कहाँ बित्यो, कस्तो थियो नेचर हजुरको?
मेरो जन्मस्थान त भन्नुपर्दाखेरि हेटौडा, त्यसपछि मेरो हुर्किने र मेरो पढाइ चाहिँ सर्लाही बरथुवा भन्ने ठाउँमा भयो। र अब बाल्यकालमा अब कोही सज्जन हुन्छ, कोही बदमास हुन्छ। म चाहिँ बदमास थिएँ बच्चामा। अब गीत गाउनलाई एकदमै रुचि र गीत गाउने भनेपछि भन्ने कुरा भएपछि जहाँ पनि म हाम फालेर जान्थेँ गीत गाउने कुरामा। त्यही हो, यही कुरा।
ओके, सो सङ्गीत यात्रा कहिलेबाट कसरी सुरुवात गर्नुभयो?
सङ्गीत यात्रा गाउने चाहिँ बच्चादेखि गाउँथेँ, तर अब एसएलसी दिइसकेपछि 2058 सालमा एसएलसी दिइसकेपछि चाहिँ 59 साल 60 साल काठमाडौँ आएँ। त्यसपछि म्युजिककै लागि भनेर आइसकेपछि म्युजिकको लागि अनि त्यहाँदेखि चाहिँ मेरो सुरु भयो होला 62 30 लगभग 61 62 सालदेखि।
सो अलिकति हामी तपाईँको कुराकानीतर्फै लाग्छौँ होइन। हजुरको फेभरेट कुराहरू थाहा पाउने प्रयास गर्नेछौँ यहाँ चाहिँ। हजुरको फेभरेट प्लेस?
मलाई मुस्ताङ, मनाङ, पोखरा, पूर्वमा धरान पनि मनपर्छ, इलाम, यी ठाउँहरू हुन्छ नि जाँदा रमाइलो लाग्छ, ह्याप्पी लाग्छ।
अनि फेभरेट एक्टर?
एक्टर त धेरै छन्, अब सबै मनपर्छ। पुरानो अब राई समाल दाई राई समाल भयो, भुवन केसी दाई अनि सरोज खनाल, उहाँहरू पनि मनपर्छ।
अनि एक्ट्रेस चाहिँ को मनपर्छ हजुरलाई?
नम्रता श्रेष्ठ मनपर्छ। त्यही हो।
ओके, सिङ्गर को मनपर्छ?
सिङ्गर पुरानो सिङ्गरै मैले अब पहिला जुन उहाँहरूको गीतबाटै जुन गायन लाइनमा म आउनको लागि म प्रोत्साहित भएँ। स्वर सम्राट नारायण गोपाल, भजन श्रीमणि, भक्तराज आचार्य, दीप श्रेष्ठ, उहाँहरू नै।
अनि हजुरको फेभरेट कलर?
कलर मलाई व्हाइट र ब्ल्याक मनपर्छ, रेड पनि मनपर्छ। त्यही।
ए, अहिलेसम्म हेर्नुभएको फेभरेट मुभी कुन छ होला?
अब मुभी पहिला चाहिँ एकदमै हेरिन्थ्यो स्कुल पढ्दाखेरि चाहिँ। काठमाडौँ आएपछि एकदम सीमित मात्रामा एकदम यो मुभी एकदम राम्रो छ है भन्ने भएपछि मलाई दर्पण छाया भन्ने मुभी चाहिँ एकदम मन परेको थियो।
अनि फेभरेट फुड?
फुडमा त अब सामान्य अब दाल भात तरकारी त्यही।
सो अहिलेको लागि भने चाहिँ हामी अर्को गेमतर्फ लाग्छौँ होइन। यो चाहिँ हामी तपाईँलाई वर्ड्सहरू भन्छौँ अथवा व्यक्तिहरूको नाम भन्छौँ, तपाईँको दिमागमा ठ्याक्कै के आउँछ भन्नुपर्ने हुन्छ एकदम छोटो समयमा।
ए हुन्छ।
सो स्टार्ट गरिहालौँ। सबैभन्दा फर्स्टमा फुड,
म्याङ्गो,
ओके, अनि फ्लावर,
रोज, एउटा काँडै काँडा भएको एउटा फुल, त्यही हो।
रोज, ओके, अनि प्रेम भन्यो भने के आउँछ होला?
प्रेम एउटा माया, केयर, त्यही हो।
पोखरा,
अलिकति रमाइलो, मुड फ्रेस गर्ने ठाउँ, त्यही हो।
अनि फ्रेन्ड भन्यो भने कसको याद आउँछ अथवा के कुराको याद आउँछ?
फ्रेन्ड त्यही हो। अब कहिलेकाहीँ एक्लो फिल हुन्छ, त्यो टाइममा चाहिँ साथी नै भनेर सम्झिन्छु, त्यही हो।
ओके, सो अनि मुस्ताङ भन्यो भने चाहिँ के याद आउँछ हजुरलाई?
मुस्ताङ भने त्यहाँको खानाहरू, त्यो त्यहाँको वातावरण, त्यहाँको बोलीचाली अनि त्यहाँको ड्रेस, त्यही भनौँ, त्यही हो।
लभ,
लभ त्यही माया हो, केयर, जसले जुन केयर गरिन्छ सबैसँग हुने कुरा हो। जोसँग नजिक हुन्छ, मनको कनेक्सन हुन्छ, त्यहीसँग हुन्छ।
अनि लाइफ,
त्यही हो लाइफ भने, त्यही सुख दुःख सबै कुराहरू बुझ्ने एउटा पाठ पढ्ने एउटा ठाउँ हो जस्तो लाग्छ।
प्रियङ्का कार्की,
राम्रो एक्टर छ,
आर्यन सुखदेल,
एउटा राम्रो एक्टर,
अनि सुगम पोखरेल,
राम्रो सिङ्गर, जुन मैले पनि म मान्छु उहाँलाई।
अनि लास्ट वर्ड चाहिँ कमल खत्री।
म्युजिकमा केही अझै गरिरहेको व्यक्ति।
ओके, सो राम्रोसँग खेल्नुभयो गेमलाई। अलिकति कुराकानी गरेर अब धेरै स्टेज प्रोग्रामहरू गर्दै हुनुहुन्छ होइन, नयाँ नयाँ स्टेज प्रोग्रामहरू अब कता कता जाँदै हुनुहुन्छ होला हजुर?
नयाँ अबको 6-7 दिनमा कतार छ, त्यसपछि जापान अनि नेपालमा पनि बाहिर भ्याली बाहिर टुरहरू हुँदैछ, त्यही हो।
सो धेरै स्टेज प्रोग्रामहरू गरिसक्नुभयो, कहिले काउन्ट गर्नुभएको छ कतिवटा जति गरिसक्यो होला मैले स्टेज प्रोग्राम भनेर?
10, 12, 12, 13, 14 हुँदासम्म चाहिँ मैले गन्थेँ, त्यसपछि चाहिँ अलिक गर्न छोडिसकेँ। त्यसपछि अहिले कति भनेर नि थाहा छैन, धेरै धेरै नै गरिसक्यो होला जस्तो लाग्छ। नेपालको सबै ठाउँहरू घुमिसकेको छु जस्तो।
सो अब यो म्युजिक क्षेत्रमा लाग्नुभएको यतिका समय भइसक्यो होइन, कोही कोही बेला चाहिँ यो म्युजिक क्षेत्रलाई छाडेर अर्कै पेसा रोजौँ जस्तो लाग्छ कि लाग्दैन?
म्युजिकदेखि टाढा चाहिँ जान सक्दैन, किनभने म म्युजिकले नै गर्दा मलाई सबैले कमल खत्री भनेर चिन्नुभएको छ। र बच्चैदेखिको एम पनि मेरो म्युजिक नै थियो, म्युजिकमा केही गरौँ भने। र अब मैले म्युजिकलाई छुएको छु, समातेको छु, म्युजिकसँग म अब नजिक भइसकेको छु भने अब यो चिजबाट टाढा हुनु चाहिँ मलाई कठिन हुन्छ होइन। म्युजिक नै हो सबै थोक मेरो लागि चाहिँ।
ओके, सो धेरै स्टेज प्रोग्राम गर्नुहुन्छ, धेरै क्रेजी फ्यान्सहरू हुनुहुन्छ होइन, त्यस्तो कुनै मोमेन्ट छ हामीलाई सेयर गरिदिनुहोस् न, रमाइलो मोमेन्ट स्टेज सोको फ्यान्सहरूसँग रिलेटेड।
धेरै नै छ त्यस्तो घटनाहरू। प्रायः जसो प्रोग्रामहरूमा जाँदाखेरि यो घटनाहरू भइरहेको हुन्छ, हग गर्ने, अब किस गर्ने, एक प्रकार त्यो हुन्छ नि क्रेजी फ्यानहरूबाट। एउटा चितवनको एउटा प्रोग्राममा चाहिँ मैले अलिकति फ्यानहरूलाई अब तल स्टेजबाट हात दिँदाखेरि चाहिँ हात सबैजनाले तानेर म माथिबाट खसेको छु। रमाइलो पनि अब अलिकति रमाइलो भन्नु पऱ्यो त्यो घटनालाई, त्यही हो याद।
सो धेरै स्टेज प्रोग्राम गर्नुहुन्छ, आज भोलि पनि कोही कोही बेला तपाईँलाई नर्भस हुन्छ कि हुन्न?
स्टेज जानु अगाडि स्टेज भन्ने चिज यस्तो छ कि जति नै राम्रो सिङ्गर, राम्रो गाउने, राम्रो पर्फर्मरले पनि जब स्टेजमा जान्छु भन्ने हुन्छ नि सुरुको त्यो टाइममा चाहिँ स्टेज चढ्नु अगाडि चाहिँ एक प्रकारको डर चाहिँ हुन्छ। स्टेजमा जब गीत गाउन थालिन्छ, जब त्यो माहौलमा त्यो झुमिन थालिन्छ, रमाइलो हुन थाल्छ, त्यसै रमाइलो हुन्छ। तर त्यो स्टेज जानु अगाडि चाहिँ कस्तो होला साउन्ड, कस्तो रियाक्ट होला त्यो पब्लिकको, त्यो कुराले गर्दा अलिकति डर लागिरहेको हुन्छ।
सो अनि अब हजुरको चाहिँ आफैलाई मन नपरेको कुनै बानीहरू हुन्छ नि, ब्याड क्वालिटी आफूमा के छ होला त्यस्तो?
चाँडै मन खुल्छ मेरो, हुन्छ नि, कमलो मन हुनुको कारणले धेरैबाट हुन्छ नि विश्वास गरिन्छ, अनि यसले गर्दा धोका पाइन्छ, त्यही हो।
अनि हामी सबैजना चाहिँ अब तपाईँको धेरै फ्यान्सहरू हुन्छ होइन, उहाँहरूले तपाईँको बारेमा थाहा नभएको केही कुराहरू त्यस्तो केही छ, तिनवटा भनिदिनुहोस् न।
तिनवटा त के हुनु अब, त्यही म गाउन बाहेक आर्ट पनि कोर्छु, चित्रहरू पनि बनाउँछु। त्यसपछि अर्को बानी भनेको अर्को के होला थाहा नभएको, सबै कुरा थाहा छ जस्तो लाग्छ। अब अरू त यादै आएन मलाई।
सो अब अर्को कुरातर्फ लाग्ने क्रममा चाहिँ हामी छौँ होइन, तपाईँले एकदम धेरै युज गर्ने सक्सको कलर के होला?
ब्ल्याक एन्ड व्हाइट यो दुइटै हो।
अनि तपाईँले कुनै एनिमल बन्न पऱ्यो भने चाहिँ कुन चाहिँ एनिमल बन्नुहुन्छ अनि किन?
एनिमल बन्नु पऱ्यो भने बाघै भन्छु नि।
बाघ नै
बाघ भनेपछि सबै डराउँछन् नि।
भनेपछि सबैलाई डराएर राख्न मन लाग्छ।
डराउनु भन्दा नि एउटा बाघ भन्ने बित्तिकै एउटा अर्कै खालको सोचिन्छ नि, त्यसले गर्दा हो। त्यही हो।
घुम्न जानको लागि एकदम मन परेको ठाउँ कुन छ?
मलाई पहाडतिरको अलिकति चिसो ठाउँहरू अलिक बढी मनपर्छ। लुक्ला, मनाङ, मुस्ताङ होइन, यो ठाउँहरू चाहिँ एकचोटि गएर एक दुईचोटि त गएर आइसक्यो, फेरि पनि जानु मन लागिरहेको छ त्यो ठाउँमा चाहिँ।
ओके, म्युजिक क्षेत्रमा लागिरहँदा सस्टेन हुनको लागि कतिको सजिलो छ, गाह्रो छ?
त्यही हो, राम्रोसँग लाग्यो यो म्युजिक फिल्डलाई बुझेर लाग्यो र राम्रो भयो भने चाहिँ यो क्षेत्रबाट बाँच्न सकिन्छ। तर त्यो होइन, अब पैसा छ अब अहिले निकालौँ जस्तो छ, प्र्याक्टिस पनि छैन, यत्तिकै हावातालमा निकालेर गरेर एकछिनलाई चल्ला होइन, तर पछिसम्मलाई चल्नलाई चाहिँ आफ्नोमा क्वालिटी नभएसम्म, नसिकिन्जेलसम्म, राम्रो पब्लिकमा राम्रो छाप नछोडेसम्म चाहिँ चल्न गाह्रो छ। त्यो आफू चल्नलाई पहिला आफ्नो बेस राम्रो बनाउनु पर्छ जस्तो लाग्छ।
सो आजभोलि चाहिँ हजुरले एकदमै धेरै गुनगुनाइरहनु भएको कुनै गीत हुन्छ नि, अब हामीलाई मन परेको गीतहरू जहिले पनि गुनगुनाइरहन्छौँ होइन, त्यो चाहिँ कुन चाहिँ गीत छ होला?
अहिले पछिल्लो समय सबैले मन पराइदिनु भएको छ जाउँला रेलैमा पनि, म आफूलाई पनि मनपर्छ। र कसिम सधैँभरि यसै गरी भन्ने गीत, यो गीत मलाई आफूलाई पनि र म गीत हो त्यो, यो मेरो मैले नयाँ निकालेको गीत भने यो तिनटै गीत म आफू बेला बेलामा पनि गाइरहेको हुन्छु। अब आत्मामा कोरेर प्रेमपत्र उहाँहरूले धेरै सुनिरहनु, बोल्दैन तिम्रो तस्बिर होइन, सुस्तरी झ्यालेमा गल्ती मेरो छैन। तर अब अहिले पछिल्लो समय चाहिँ मेरो आफ्नो युट्युब च्यानलबाट निकालेको गीतहरू सबै मन पराइदिनु भएको छ। त्यही हो।
यो रिसेन्टली तपाईँको कुनै त्यस्तो घटना घटेको छ, फन्निएस्ट कुरा हुन्छ नि?
मलाई एकदम मेरो याद गर्ने हुन्छ नि त्यो एकदमै मेमोरी पावर चाहिँ एकदम कमजोर छ है, भयो पनि भन्छु भने चाहिँ बिर्सिसकेको हुन्छ कि मैले। त्यस्तो त्यो अब फ्लाइटमा उडिन्छ एकदमै होइन। अब प्रोग्राममा जाँदा फ्लाइटमा उड्नुभन्दा अगाडि नै डर लागिरहेको हुन्छ, म आकाश हेर्छु। अनि एउटा कहाँको प्रोग्राम हो, भैरवाको प्रोग्राममा जाँदाखेरि गएर ल्यान्ड पनि नभइकन फेरि रिटर्न भएर आएको थिएँ, एकदम डर लागेको थियो। अब त्यो समय चाहिँ एकदम हुन्छ नि के हुने हो, त्यो बेला एकदम त्यो घटना पनि घटिसकेको थियो जुन बङ्गलादेशको एयर दुर्घटना भएको थियो, त्यो टाइममा एकदम डर लागिरहेको थियो। त्यही हो।
अनि हाम्रो कमल खत्रीज्यूलाई चाहिँ एकदम डर लाग्ने कुरा के छ होला? के के चाहिँ एकदम डर लाग्छ?
मलाई योदेखि डर लाग्छ भन्दा म प्लेन चढ्नुभन्दा अगाडि चाहिँ म चाहिँ फ्लाइटदेखि चाहिँ एकदम डर लाग्छ मलाई। त्यो
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसक्यौँ होइन। अब म्युजिक इन्डस्ट्रीमा चाहिँ धेरै नयाँ नयाँ कलाकारहरू आइराख्नुहुन्छ अथवा नयाँ मान्छेहरू आउने तयारीमा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
त्यही हो, राम्ररी बुझेर सिकेर आउनु होला, मिहिनेत गरेर आउनु होला। यत्तिकै हावातालमा अहिले उचाले खबरमा आउनुभन्दा यो क्षेत्रलाई बुझेर आउनुभयो भने तपाईँलाई पछिसम्म राम्रो हुन्छ। नबुझेर आउनुहुन्छ होइन, यत्तिकै गर्छु हावातालमा, त्यसले गर्दा तपाईँ एकछिनलाई राम्रो होला तर पछिलाई तपाईँलाई त्यही चिजले पीडा दिन्छ। त्यही भएर राम्रोसँग बुझेर लाग्नुहोस्, सिकेर आउनुहोस्, त्यही भन्न चाहन्छु।
अन्त्यमा आफ्नो फ्यान्स फलोवर्सलाई के मेसेज दिन चाहनुहुन्छ?
त्यही हो, thank you so much. सबै गीतहरू एकदम मन पराइदिनुपर्छ मेरो युट्युबबाट निक्लेको। अहिले पछिल्लो समय जाउँला रेलमा जुन जातीयताको विषयलाई निकालेको गीतलाई धेरैले मन पराइदिनु भएको छ। यस्तै गरी माया गरिदिनु होला, नयाँ गीतहरू पनि आउँदैछ। Thank you so much.
हस्, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो, त्यसको लागि thank you so much.
Thank you so much तपाईँलाई पनि।
हजुर, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ तपाईँकै फेमस सिङ्गर, एकदम फेभरेट सिङ्गर पनि हुनुहुन्छ। सो मेरो पनि एकदम फेभरेट सिङ्गर हुनुहुन्थ्यो उहाँ चाहिँ। सो कमल खत्रीज्यू, उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो उहाँसँगको कुराकानी? आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ, तल कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ भने हाम्रो डिस्क्रिप्सन बक्समा दिएको नम्बरहरूमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ त्यसको बारेमा सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला अनि त्यही अनुसारले चाहिँ हामी आफूलाई अझ धेरै इम्प्रुभ गर्दै लैजानेछौँ। हवस् त, आजको लागि भने कार्यक्रम यति नै। म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।